सोझा साझा किसान धेरै उत्पादन हुने आशाले रासायनिक मलको प्रयोग गर्न थाले। पहिले गोरुले जोतिने खेत अब ट्र्याक्टरले जोत्न थालियो। सुरु सुरुमा त कम मात्रामा प्रयोग गरिएको यस मलले गर्दा उत्पादन बढ्यो पनि, तर यसको प्रयोग बढ्न सँगसँगै बिस्तारै जमिनको उर्वरा शक्ति घट्न थाल्यो र परिणामस्वरूप उत्पादन घट्दै गयो अनि बोट बिरुवा कमजोर हुन थाले। कमजोर हुनुकै कारण यिनीहरू विभिन्न रोग र हानिकारक कीटकिराको शिकार बन्न पुगे। त्यही किरा र रोगबाट बच्नको लागि धेरैभन्दा धेरै कीटनाशक र विषादीको प्रयोग हुन थाल्यो। एकातिर उत्पादन वृद्धिको लागि किसानहरू रासायनिक मलको मात्रा बढाउन विवश भए भने अर्कोतिर किरा र रोग विरुद्ध विषालु कीटनाशकको प्रयोग पनि बढ्यो। यस्तो अवस्थामा उत्पादनको लागत ह्वात्तै बढ्न गयो र फाइदा भने खासै भएन। किसानहरूलाई घाटा भई ऋणमा डुबे। खेतीयोग्य जमिन पनि बाँझो हुन थाल्यो। यी दुवैको प्रयोगले गर्दा हाम्रो खाद्यवस्तु पनि अस्वस्थ र विषादीयुक्त भए। जलवायु पनि प्रदूषित भयो, जसले गर्दा मानव स्वास्थ्य र अन्य वन्यजन्तुमा विभिन्न समस्याहरू देखिन थाले। हामीले रासायनिक मलको प्रभावलाई यसरी बुझ्न सक्छौँ। जब यी रासायनिक मल माटोमा छरिन्छ, त्यसमा रहेका हानिकारक पदार्थहरू पहिले त माटोको पानीमा मिसी त्यसलाई प्रदूषित पार्दछन्। त्यसपछि जमिन मुनि गई त्यहाँ पाइने लाभदायी किराहरूलाई हानि गर्छन्। यी किराहरूले माटोको उर्वरा शक्ति बढाउन कति महत्त्वपूर्ण भूमिका खेल्छन् भन्ने कुरा त हामी सबैलाई थाहा नै छ। कीटनाशकले बोट मास्ने किराहरू सँगसँगै यिनीहरूलाई पनि मारिदिन्छन् र खेतको उर्वरा शक्ति नष्ट भई जमिन कठोर र बन्जर बन्न पुग्छ। रासायनिक मलमा हुने विषजन्य वस्तु पानी वा अरू खनिजको माध्यमबाट बोटभरि फैलिन्छन् र त्यही बोटमा फलेको अन्न, फलफुल, तरकारी आदि सेवन गर्दा पशुपन्छीहरू मर्ने, मानव शरीरमा असहजता पैदा हुने, विभिन्न रोगको शिकार भइने जस्ता समस्याहरू आइपर्दछन्। तर जब हामी जैविक मलको प्रयोग गर्छौँ, त्यो माटोको पानीमा मिसिएर त्यसलाई प्रदूषित गर्दैन, बरु माटोको उर्वरा शक्ति बढाउने ती गड्यौला जस्ता जीवाणुको सङ्ख्या लाखौँमा बढाइदिन्छ, जसले गर्दा माटो मलिलो, भुरभुरो र खुकुलो हुन पुग्छ। यस्तो माटोमा हावा र घाम गहिराईसम्म वारपार गर्न सक्छन् र यसैको नतिजा हो माटोको आर्द्रता र तापक्रमको सन्तुलन। अब बोट बिरुवाहरू बलिया हुन्छन्। जैविक मलमा भएको लाभदायक तत्त्व खाद्य वस्तुको माध्यमबाट मानव र पशुपक्षीको शरीरमा पुगेर धेरै फाइदा गराई स्वस्थ बनाउन मद्दत गर्छ। बलिया बोट बिरुवामा कीटकिरा र रोगहरूले त्यति सजिलै आक्रमण गर्न सक्दैनन्। कुनै कारणवश उनीहरूमा जोखिम आइपरे तापनि गौमूत्र, तितेपाती जस्ता विभिन्न प्राकृतिक औषधि बनाई नियन्त्रण गर्न सकिन्छ। यसो गर्नाले खेतीको लागत कम हुनुको साथसाथै खाद्य उत्पादन बढी हुने गर्छ। अन्ततः किसानहरूलाई नाफा हुनुको साथसाथै सबै प्राणीहरू स्वस्थ रहन्छन्।